धेरै अचम्म मान्नु पर्दैन के बुढा, यो अवस्थामा तिमीलाई मैले माया नगरे कसले गर्छ त?
सन्ध्या, तिम्रो पनि यत्रो मन पराएर आउँछ भने।
ल, मेरो त घर अगाडि हिँड्ने बाटैमा कसले बाइक पो राखिदिएको रहेछ हौ। यो त सुड्डोहरूले चल्ने बाइक जस्तो छ।
धेरै सुड्डो र बुड्डो मात्र नभन केटा, दुई चार पैसा कमाइस् कि हामीलाई त दिनरात दुई छाक टार्न पनि धौधौ परेको बेला।
हजुरले नै यसो भनिसकेपछि म कसको सहाराले बाँच्ने?
रोएर नाटक गरेर मलाई भावुक बनाउन खोजेकी होलिस्।
हैन, तपाईँको र शारदाको त माया प्रेम थियो होइन भने बाबु?
हुन त हो नि भाउजू, अभागी खप्पर खाइरहन्छ ठक्कर भने जस्तै भागीले चुडेर लैगयो। यता बिहे गरेर गएको घर पनि राम्रो छैन भन्नुहुन्छ भाउजू। अस्ति पनि तल खोल्सामा भेटेको बेला केही भन्दै थिइन् शारदाले, म रिसाएर हिँडिदिइहालेँ। केही समस्यामा छिन् जस्तो, कसरी कहाँ भेटेर कुरा गर्ने होला।
अस्ति तपाईँसँग त्यहाँ खोल्सामा भेटेका कुराहरू पनि गरिदिएँ मैले, अनि त्यति मात्रै हो र भाउजू?
अनि तिम्रो बुढालाई तिम्रो र मेरो सम्बन्धको विषयमा थाहा त छैन होला नि?
थाहा पाउनु भएको त छैन, तर के गर्नु, घरैबाट निकालिदिन्छु भनेर रिसाइरहनु भएको छ। अब यसको उपाय केही छ र भोला?
ला शारदा, बित्यासै पारिगयो नि, केही न केही उपाय त अवश्य लाउनै पर्छ।
टुक्रिएको सपना, टुक्रिएको सपना।
बुढा उठ त, हेर तिम्रो लुगा पनि सबै फोरै फोहोर भएछ। बहिनीले फेरिदिन्छ भन्थ्यौ त, खोइ त सबै फोरै फोहोर छ। मैले लुगा लिएर आएको छु, उठ म लुगा फेरिदिन्छु। तिमीलाई हिजो अस्तिको भन्दा अलिक कम भएको छ त हुने?
अलिक कम भएको छ।
होइन, आज भाउजूलाई के भइरहेछ? सधैँ त दाइलाई कति धेरै कराउनुहुन्थ्यो, छिछिर धुधुर गर्नुहुन्थ्यो, आज त पुरै लुगा फेरिदिने, स्याहार सुसार गरिदिने गर्दै हुनुहुन्छ। के भइरहेछ आज? कति नाटक त गरिरहनु भइरह होइन? भोलि त पक्कै पनि घाम पश्चिमबाटै उदाउँछ जस्तो छ।
ल ल तिमी सुत, अब म सुताइदिन्छु, म चाहिँ कपडा धुन जान्छु। ल के को यो लुगा म मिची मिची दिन्छु, यसलाई त मैले यसो मार्नलाई पो भएर यत्तिकै सुकाइदिन्छु नि।
तिमीले लुगा धोएर भ्यायौ?
धोएँ।
त्यो भित्र बहिनीले अम्खरामा पानी तताएर राखेको छ, थोरै नुन हालेर ल्याउ न। म त प्रेसर लो भयो कि जस्तो लागिरहेछ, साह्रै कमजोर भएँ।
ल ल ल म पानी लिएर आउँछु। अलि कम भएको छ भनेको छौ, पानी त आफै खान सक्छौ होला नि। ल म गिलासमा हालिदिन्छु, आफै खाऊ है।
सन्ध्या, हेर त, तिम्रो र बहिनीको माया पाएपछि हो कि के हो, मलाई त धेरै जिउ हल्का हुँदै आएको छ। अब त पानी पनि म आफै खान सक्छु, अलिअलि मात्रै यो हात काम्न चाहिँ छोडेन। के भयो के भयो? यो त्यहाँ टेबलमा राखिदेऊ, म त जिउ गलेको छ, म एकछिन सुत्छु।
ल ल बुढा, तिमी सुतिराख, म त्यहाँ तल कालिका दिदीलाई भेट्नु भेटेर आउँछु है।
ल सन्ध्या, सन्ध्या सुन त, धेरै बेर कालिका दिदी कहाँ नबस है, मेरो औषधि खाने बेला पनि हुन लाग्यो। उता बस्नु भयो भने कराएको छ, यसो घाँसपात पनि गर्नुपर्छ। अलि चाँडै आऊ है।
ल ल ल, म गएँ अहिले चाहिँ।
ल ल जाऊ ल।
सन्ध्या आउँछु भन्थे, सन्ध्या यतिखेरसम्म आइपुगेन, कहाँ गएछ? ए आयौ?
आएँ नि दिदी म त।
तिमीसँग एक दुईवटा कुरा गर्नु थियो, त्यही भएर बोलाएको।
ए के कुरा हो र दिदी, भन्नुहोस् न, म त कतिखेर जाम भनेर आइपुगिहालेँ।
गाउँतिर त नयाँ नयाँ कुरा सुनिन्छ नि नानी, तिमीले सुन्यौ त?
के कुरा हो र दिदी, छैन नि मैले त सुनेको।
त्यो हुकुमे काकाको बुढी बिहे गरेर ल्याएको 15 दिन भएन, उतैबाट पेट बोकेर आएको छ अरे भनेर सुनिन्छ नि नानी।
ला हो र दिदी, मलाई त यस्तो कुरा थाहा नै थिएन। गाउँमा के के हुँदैछ आजभोलि? म कतै निक्लिन भ्याएको छैन दिदी, मलाई त केही कुरै थाहा थिएन। घरमा अपाङ्ग लोग्ने स्याहार्दा स्याहार्दा दिक्क भइसकेँ म त।
होइन, तिम्रो बुढा थला परेको चाहिँ कति भयो र नानी?
कति हुनु नि दिदी, भइसक्यो नि एक वर्ष जति।
आ त्यो बिरामी बुढो कति स्याहारेर भएन, खानेकुरा पनि बिखाल खान्थ्यो नानी।
मैले सोच्नु र तपाईँले भन्नु एउटै भयो दिदी, तर बिख हालेर मार्दा त भोलि कसैले थाहा पाएर ज्यानमारा केसमा त पर्ने होइन नि।
आ परिँदैन होला नानी, परिँदैन होला। आ नानी कसले थाहा पाउने, तिमी र म त यो सारा गाउँ हल्लाउने।
हुन त हो दिदी, यो जाबो नाथे गाउँलाई त हामी एउटा औँलाले घुमाउन सकिहाल्छौँ नि।
ल ल नानी, यो कुरा चाहिँ कसैलाई नभन्नु है, तिमीलाई र मलाई मात्रै थाहा होस्।
हस् हस् दिदी,
के कुरा गर्दैछन् यिनीहरू दिदीबहिनी?
यसो अलिअलि खाताखुतु कुरा गरे हामी दुईजना।
तिम्रो दुइटाको त रातो पिरो छ नि अनुहार। म आउने विधि चुपचाप बस्यो, के हो कुरा?
त्यस्तो केही होइन बिर्सेन दाइ, यसो हामी दिदीबहिनीको कुरा हो।
हजुरलाई पनि छोरी मान्छेको कुरामा किन बढी चासो लिनु पर्यो?
लौ लौ, तिमीहरूकै बहुमत पुगेछ, जे जे बोल्छ बोला, म हिँडेँ।
अँ साँच्ची दिदी, तपाईँले अहिले हुकुमे काकाको बुढीले अरू कसैको पेट बोकेको कुरा गर्दै हुनुहुन्थ्यो, दाइ बिचमा आएर कुरै गर्न पाइएन। भन्नुहोस् त के हो कुरा?
होइन बहिनी, दाइ यतितिर हुनुहुन्छ जस्तो छ, भरे भोलि कुरा गरौँला, अहिलेलाई जाऊ।
ल हुन्छ हुन्छ दिदी, हुन्छ, जान्छु है त।
हस्।
ल।
कतै हेर महारानीको काम के हो काम यो? यस बेलासम्म यही हो काम गरेको। उता गोठा भैँसी कराइराखेको छ, बाख्रा कराइराखेको छ, यही एक थैलो चाहिँ मकैमा चाहिँ झुन्डिएर बसिरह, त्यहाँ काम गर्न जानु पर्दैन गोठा।
काम गर्दैछु त हजुर, यति सिद्ध्याएर अनि जान्छु भनेर।
धेरै मुख मुखै नलाग, काम गर्ने भन्ने ठाउँमा काम गर्ने, काम गर्ने बेला कुन चाहिँ नाठोको यादमा तड्केर बस्छेस्?
ए हजुर, जतिखेर नि हजुरले किन मलाई टोकसो मात्रै गर्नुहुन्छ? काम त बिस्तारै गरिरहेकै त छु नि। ए हजुर, मेरो शरीर पनि त मेसिन होइन, मैले पनि त बिस्तारै काम गरिरहेकै छु नि। हजुरले जतिखेर पनि मलाई किन कचकच कचकच मात्रै गरिरहनुहुन्छ?
अझ मलाई सिकाउँछेस् म मेसिन होइन रे, थकै लाग्छ रे। बिहा गरेको किन हामीले? सुहानी ल्याएपछि घर आँगन सरसफाइ हुन्छ, वस्तुभाउ स्याहार्न सजिलो हुन्छ, आफ्नो पनि स्याहार सुसार गर्छे, बेलामा खाना पकाएर खुवाउँछे भनेर बिहे गरेको। अझ ठुलो कुरो गर्छेस्? जगल्टामा समातेर पछारिदिन्छु यहाँनिर फेरि नजिस्केर।
हजुरलाई गाउँ डुल्दैमा ठिक्क भएको छ, म एउटाले चाहिँ कति थोक गर्नु त, चारैतिर त बारीमा मल हाल्ने बेला भएको छ।
तैँले मलाई गाउँ गाउँ डुल्यो भनेर तैँले धम्की देखाउने? तँ यो घरमा आएकी कति दिन भयो? धेरै फुर्ती नदेखा। म को हुँ? यो गाउँको हुकुमे काका, सारा गाउँलाई हुकुम चलाएर बसेको मान्छे हुँ। गाउँमा बिहे व्रतबन्ध पर्ला, पूजाआजा पर्ला, कतैतिर केही न्याय निसाफ गरिदिन जानु पर्ला, सारा संसारको जिम्मा मेरो हातमा छ। त फुर्ती नदेखा। त जस्ती नखरमौरीले 2 दिन भयो आएको, यहाँ हुकुम जमाउने कब्जा जमाउने कोसिस नगर।
हजुरले गाउँमा सबैलाई थिचोमिचो पारे झैँ मलाई पनि थिचोमिचो पार्नुपर्छ र हजुरले घरको काम चाहिँ महिलाले मात्रै गर्नुपर्छ भनेर कुन शास्त्रमा लेखेको छ र?
अझ शास्त्रको कुरा गर्छेस्? कुन शास्त्रमा छ र?
घरको काम गर्ने भनेकै आइमाईले हो, छोरा मान्छे त बाहिरको काम हेर्ने हो। ठुलो कुरो नगर, गाला फुट्ने गरी खालिस अहिले।
अझ हजुरले मलाई हात उठाउन खोज्नु भएको? पहिलाको जमाना पो महिलाले मात्रै काम गर्नुपर्छ भन्थे, अहिलेको जमाना त पुरुषले पनि काम गर्नुहुन्छ। महिला पुरुष बराबर हो। हजुरले पनि गोठको काम गर्न नि हुन्छ, भान्साको काम गर्न पनि हुन्छ।
ए अहिले आएर महिला पुरुष बराबर, त्यसो भए मैले गरेको काम गर्न सक्छस्? ल घर छाउन जा, घरको धुरीमा बसेर घर छा, सक्छस्? हलो जोत, गोरु जोत, सक्छस्? मैले बोकेको भारी बोक्न सक्छस्? मैले मिलाएको मुद्दा मिलाउन सक्छस्? ठुलो कुरो गर्छस्, जान्ने नबन, कुरो बुझिस्? अहिले फेरि
महिलाले गर्न के चाहिँ सक्दैनन्? अहिले प्रधानमन्त्री पनि भएकै छन्, प्रधान न्यायाधीश पनि भएकै छन्। हजुरले गरेको काम दिनुहोस् न, सबै गरेर देखाउँछु।
अझ काम दिनुहोस्, म काम गर्न सक्छु, तैँले गरेको काम म नि गर्न सक्छु भनेर फुर्ती देखाउने। तैँ जस्ता महिला प्रधानमन्त्री भएर त देशको हालत यो भएको नि, नत्र त देश अलिक गतिलो भइहाल्थ्यो नि। उहाँ देशको सिमाना मिचिराखेको छ, केही वास्ता व्यस्ता गर्न सकेको छैन। आफ्नो भूभाग आफ्नो देशमै ल्याउन सक्नु पर्थ्यो नि त, किन नल्याए त महिला प्रधानमन्त्रीले?
त्यो त अहिले पुरुष प्रधानमन्त्री भए भएर पो त्यस्तो भएको त। महिला प्रधानमन्त्री हुँदाखेरि 6 महिना टिक्न दिएनन् पुरुषहरूले। त्यही पुरुषहरूलाई सत्ता चाहिएर त महिलालाई ढालेर चाहिँ अनि अहिले बनेको छ नि नयाँ सरकार। पुरा जिम्मेवारी दिनुहोस् त महिलाहरूलाई, गर्न सक्छन् कि सक्दैनन् नि थाहा हुन्छ।
अनि थाहा हुन्छ भनेर घुर्क्याउनु पर्दैन, दिएको हो। दिँदाखेरि आफ्नो सत्ता टिकाएर देशको सिमाना आफ्नो देशमा लिएर आउन सक्नु छैन, सीमा जोगाउन सक्नु छैन। अहिले चाहिँ दिएन, काम गर्न दिएन, पुरुषले सरकार ढाल्यो। पुरुषले कसरी सरकार ढाल्यो? आफ्नो सत्ता टिकाएर आफूले राम्रो काम गरे भए ढल्थ्यो सरकार।
यस्तो बकवास कुरा सुनेर बस्ने फुर्सद छैन मेरो। गएँ म गोठतिर वस्तुलाई घाँसपात गर्नलाई।
अझ यो मकै त थन्क्याएर जानु पर्यो नि, मकै चाहिँ कसले थन्क्याइदिन्छ? ओहो, खुब पुरुष तलाउँछु भनेर ठुली कुरा गरेर चाहिँ लागेको छ। मैले गर्छ भनेर यतिकै छोडे होला, गर्छु यहाँ।
ढोक गऱ्यो आमा।
आइस बाबु,
आएँ आमा। उफ, धेरै थाक्यो। थाहा छ आमा, मैले सहरबाट हजुरलाई साडी ल्याइदिएको छु। हेर्नु त कति राम्रो छ। धेरै वर्ष भयो साडी नफेरेको, यो वर्ष अहिले पालि आफै सहर जान पाएको भएर छानेर ल्याइदिएको छु। कस्तो छ आमा, ठिक छ?
राम्रो छ।
यो अरू घरको खात्रा खुत्रुक।
कति राम्रो साडी ल्याइदिएछ। आहा,
त्यही त आमा, तपाईँलाई त खुब सुहाउँछ होला यो।
कान्छो मोरो अवारा भएर हिँडिरहेछ, जेठाले जसो तसो गरेर नि यही साडी भने नि ल्याइदियो।
आमा, छोरो मान्छे भएर यति पनि गर्न नसके हजुरको 10 धारा दुधको भाडा मैले कसै गरी तिर्नु आमा?
गरेछस् बाबु, गरेछस्, भाइको ताल त्यस्तो छ, तैँले नगरे कसले गर्नु त?
बरु तँ चाहिँ कहाँ गयो आमा, देख्दिनँ त म घरतिर।
त्यसको के थाहा बाबु, अघिसम्म यतै हिँडिरहेको थियो भनेर हिँड्दैन, कता गयो कता गयो, आफ्नै तालमा हिँड्छ।
अब के गर्ने त आमा, अस्ति पनि आउँदा लट्ठ परेर आइरहेको थियो, कतै सुधार गृहतिर लगेर राखिदिने पो हो कि? त्यसले त इज्जतै फाल्ने भयो आमा, इज्जतै फाल्ने भयो।
के हो बाबु त्यो सुधार केन्द्र भने? अब त्यहाँ लाँदाखेरि फेरि पातलो दुब्लो छ, अर्काले पिट्छ होला।
त्यस्तो कुरो हुँदैन आमा। सुधार गृह भनेको त्यस्तै लागु पदार्थ विभिन्न नसाहरू प्रयोग गर्ने मान्छेलाई केही दिन त्यहाँ राखेर सुध्रिन्छ कि भनेर त्यसलाई उपचार गर्ने केन्द्रलाई चाहिँ सुधार गृह अथवा सुधार केन्द्र भन्ने आमा।
लु त बाबु, अब के भन्नु मैले त, अब जान्ने बुझ्ने तिमीहरू नै छौ, मलाई त घरमै राखेर सुधार्न पाए हुन्थ्यो जस्तो लागेको छ।
हेरौँ आमा, अब के हुन्छ गर्दै जाऊँ। साँच्ची आमा, म सहर जानुभन्दा अगाडि शारदासँग भेटेको थिएँ। एकचोटि धेरै दिन भयो नभेटेको, भेटेर आउँछु है।
ल ल बाबु, गएर छिट्टै आइज।
हस् आमा, म आइहाल्छु।
के छ बुढी माउ, के छ खबर?
ठिक छ बाबु, ठिक छ। आएको पनि यत्रो दिन भइसक्यो त कहाँ बरालिएर हिँडे, एकछिन देख्न नि पाइँदैन।
कहाँ जानु नि हौ बुढी माउ? यत्रो समयपछि आएको, बल्ल बल्ल भेटेको साथीहरूलाई यसो भेटघाट गरेर हिँडेको हो म त। बेलुका पनि केटाहरूले भेट्न बोलाउँदैछन् कि आमा, बरु तपाईँसँग यसो डो छैन डो, मेरो त सब खलास भइसक्यो, भएदेखि यसो दुई चार पैसा दिनु न हौ बुढी माउ।
अब मसँग नि कहाँबाट हुनु र कान्छा, त्यो अलिअलि भत्ता आएको घरमा नुन तेल खाँदैमा सिद्धिहाल्यो। दाइले अलिअलि ज्याला स्याला कमा गरेर ल्याएको पनि अब मलाई लुगासुगा ल्याइदियो, अब त्योसित नि छैन, कहाँबाट दिनु र कान्छा मैले तँलाई।
घरबाट सहर गयो, सहर गइसकेपछि ओहो धेरै समय भयो कान्छो घर आइज भन्छन्। घर आयो भने दाइ सुड्डो वास्तै गर्दै गर्दैन, आमाले मलाई पैसा पनि दिँदैन। अनि त्यसपछि त मलाई घर आउनै मन लाग्दैन हो। मलाई त के भएको, हिँडे हिँडे गरिदिनु मन लाग्छ हो मलाई त।
तँ यस्तो बनेर नहिँड्न बाबु, आवारा बनेर सधैँ यस्तो भएर नि के रे साध्य चल्छ।
झन् बुढी माउसँग यसो आएर बसेको खालि यस्तै ल्याङल्याङ गरिदिन्छन्, अनि त्यहाँबाट मलाई त बस्नै मन लाग्दैन, हिँडिदिन्छु हो बरु म त।
यो यस्तो भएर हिँड्छ, दाइ चाहिँले भने जस्तै त्यही सुधार घरतिर लगेर राखिदिनुपर्छ है के हो।
अस्ति मैले तिमीलाई सहर जान्छु भनेको थिएँ, भर्खरै सहरबाट आइपुग्यो। तिमीलाई कहाँ भेटौँ कहाँ भेटौँ भइरहेको थियो, ठ्याक्कै यहाँ भेट भइहाल्यो। अनि तिमी कहाँ हिँडेको, कता जान लागेको?
घरमा बस्नै सकिनँ बुढाको कचकच कचकचले, अनि यसो मन डुलाउनको लागि यसो हिँडेको नि।
त्यति ज्यादती गरिसके
साह्रै गर्नुहुन्छ।
अनि कुट्ने पुट्ने नि गर्छन् तिमीलाई?
कुटपिटै चाहिँ होइन, तर कचकच चाहिँ अति नै हो।
साँच्ची तिम्रो र मेरो बारेमा त केही थाहा छैन नि उहाँलाई?
अहिलेसम्म त थाहा पाउनु भएको छैन।
धन्न थाहा पाउनु भएर रहन्छ। मैले सहरबाट आउँदाखेरि औषधि ल्याएको छु, यो खान पाऊ, त्यो चुपचाप खाइदेऊ, सबै सफा हुन्छ अनि ढुक्क भौला। लौ यो औषधि आजै खानु भनेको छ है।
हस्, यो औषधिले केही असर त गर्दैन नि?
केही गर्दैन भन्नुभएको छ डाक्टर साहबले।
अँ साँच्ची, यो औषधि कतिखेर खाने नि?
बेलुका खानासाना खाएर धन्दा गरिसकेर सुत्ने बेलामा खाइदेऊ, सब ठिक हुन्छ।
हस्, ल फेरि कसैले देख्लान्, म लागेँ है त अहिले।
हुन्छ हुन्छ, तिमी जाऊ।
हामीलाई पनि माया लिएर सुटिनी, ओ हामीलाई पनि माया लिएर सुटिनी। के हो कुरो मिल्छ कि के हो? हामीलाई पनि माया लिएर पार्वती लै लै लै, हामीलाई पनि माया लिएर।
कस्तो ठाउँ रहेछ यो, घरको तालहरू यस्तो छ, गाउँमा केटाहरू यस्ता गुन्डा जस्ता छन्, कस्तो कस्तो हो यिनीहरू मान्छेहरू पनि।
उस बेलादेखि घाँस काट्न जान्छु, बस्छु, स्याहार्छु भनेर घरबाट निस्किएको, यस बेलासम्म घर ढिम्किया छैन। कहाँ मुन्टिया हो कुनी, के गर्नु? मेरो त कर्मै यस्तै छ कि क्या हो। बिहा गर्छु, घरजम गर्छु अनि राम्रो बन्दोबस्त भएर बस्छु भनेर सपना देख्यो। मेरो यो सपना पनि टुक्रा टुक्रा हुन्छ कि के हो? गाउँका मान्छेहरूले पनि त्यस्तै कुरा सुनाउँछन्। उता सँगै यसो तितो मिठा कुरा गरौँ भनेर गफ गर्न लागेको, वाक्क वाक्क पनि गरेकी छे। गाउँका मान्छेले थाहा नपाए पनि गुपचुप पार्नु हुन्थ्यो। सारा संसारले शङ्का गरिसक्यो। के गर्नु खै, मेरो सपना त यत्तिकै टुक्रिन्छ कि के हो? के गर्नु अब, घरको कुरा घरमै मिलाउँछु भनेर मैले कोसिस गरेकै हो। यसको बानी कहिले नसुध्रिने भयो। यसलाई घरमा राखेर घरजम गरेर बस्यो भने मेरो गाउँभरि भएको इज्जत पनि त्यत्तिकै डामाडोल बनाइदिने भयो यसले। यस्तो हुनुभन्दा बरु घरबाट निकालिदिन्छु यसलाई। बुढापाकाले भन्थे सबै सपना त कहाँ पुरा हुन्छ र भन्थे। हो रहेछ, मैले सोचेको सपना पनि पुरा नहुने नै भयो। ठिकै छ, एउटा सपना पुरा भएन भने अर्को सपना त अवश्य पुरा होला नि। यो सपना चाहिँ मेरो सपनामै सीमित हुने भयो। अब यस्तालाई सम्झेर के बसिरहनु, यस्तालाई सम्झेर बस्नुभन्दा बरु भित्र गएर आराम गरेर बस्छु।
दाइ, भाउजू खै त?
खै नानी, कालिका दिदीलाई भेटेर आउँछु भनेर लागेको थिएँ, कुन दुनियाँ रमाइरहेको छ, के ठेगान भयो है, खुट्टा लाग्यो मान्छे।
दाइ, भाउजूको पारा के हो? अघि भर्खरै म आउँदा त तपाईँको लुगा फेरिदिने, लुगा धोइदिने गरिरहनु भइरहेको थियो। साँच्चीकै माया गर्नुभएको हो कि नाटक हो यो?
खै के थाहा र नानी, यो दुई दिनको जिन्दगी आफ्नो त नमर्नु नबाँच्नु भएर बसेकी छु। कहिले एकछिनमै रिसाउँछ, कहिले एकछिनमै माया देखाउँछ। मैले नि केही कुरा बुझ्न सकेको छैन नानी।
प्रिया काकीले काकालाई यस्तो हेप्नुहुन्छ, मलाई त थाहा नै थिएन नि।
हो नि रिया, कति रिस गर्नुहुन्छ। अस्ति त म आउँदाखेरि कति धेरै कराउँदै हुनुहुन्थ्यो दाइलाई।
छोडिदेऊ नानी हो, छोडिदेऊ। तिमीहरूले मात्र माया गरेर पनि त कहाँ साध्य लाग्छ र। उसको बानी छोड्दिनँ, रात दिन टोकाउने काम त हो नि उसको। कतिन्जेल टोकाउँछ टोकाउँछस्। यदि म राम्रो भयो भने त त्यसले पनि थाहा पाइहाल्छ नि। यदि म मरेँ भने मरिहालेँ, केही जानी म तङ्ग्रेर हिँड्न सक्ने भएँ भने त त्यसलाई पनि मैले देखाउन जानेको छु नि। बानको बान फिराउन सकिहाल्छु नि म नि।
दाइ, तपाईँले कति तनाव र चिन्ता लिनुहुन्छ। भगवानको कृपा नै त हो। एक दिन न पाँच दिन त ठिक भइहाल्छ नि।
त्यो त हो थियो नि नानी। खै मेरो त आशै मरिसक्यो, कति थन्केर थलिएर बस्नु यसरी।
तपाईँ किन आत्तिनुहुन्छ? तपाईँले चिन्ता लिनु पर्दैन।
के अरे नानी, त्यही तिम्रो दिदीबहिनी छोरा त तिमीहरूको भरोसामा बाँचेकै छु। बिचरा उसलाई पनि भोक लागेको होला। जाऊ, उसलाई खाली पेट पठाउनु हुँदैन, खाजा बनाएर खुवाएर पठाऊ है।
हुन्छ दाइ, म खुवाइहाल्छु नि बनाएर।
ल ल खुवाऊ।